जीवले पाइरहन्छ। जीवात्माले इहलोकमा जीवलाई चिन्ने प्रयत्न गर्छ। जीवलाई भनेको आफूलाई चिन्ने प्रयत्न। जबसम्म जीवात्माले आफूलाई चिन्ने प्रयत्न गर्दैन, जबसम्म स्वयंको चिन्तन हुँदैन, स्वरूपको ज्ञान हुँदैन, तबसम्म ईश्वरलाई भेट्न सकिँदैन, ईश्वरलाई देख्न सकिँदैन वा ईश्वरप्रति साक्षात्कार हुन हामीलाई गाह्रो छ। साक्षात्कार धेरै परको विषय हो, किनकि यो युग हो अयम हि युग धर्माणाम। यो युग कस्तो युग छ? कलियुग छ। विविध प्रकारका कलुषित भावनाहरू जागृत भएर रहने प्रकारको युग छ। दया, माया, ममता, करुणा सबै हराउने युग छ। अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव भन्ने मूल मन्त्रलाई त्याग्ने युग छ। यस्तो प्रकारको धर्मलाई त्याग्दै नवीन विचार धारण गरेर जीवात्मा अग्रपङ्क्तिमा हिँड्ने परिस्थिति जीवात्माले बनाएको छ। हविषा कृष्ण व्रतमेव भूय एवाभिवर्धते। अब जीवले कस्तो प्रकारको चिन्तन गर्न थाल्यो? अग्निमा घिउ खन्याउँदा अग्निको ज्वाला बढे जस्तो चिन्तन हुन थाल्यो। बलिरहेको अग्निमा पानी खनाइदियो भने निम्ला, हैन? घिउ खनाइदियो भने निम्छ अग्नि, झन ज्वाला बढ्दै जान्छ। त्यस्तै प्रकारको हजुर हामीमा यस्तो प्रकारको चाहना आउन थाल्यो, जति नै भए पनि जीवलाई नपुग्ने स्थिति सृजना भयो, आवश्यकता पूर्ति भयो। यति भएपछि जीवन चल्छ भन्ने भावमा जीवात्मा जान सक्यो, र पनि खोजी गर्ने अनुभूति उसले गरिरह्यो। तथापि जीवात्माले खोज्न छोडेन, प्रयत्न गर्न छोडेन, अगाडि बढ्न छोडेन। त्यही भएर जीवलाई के भयो? दुःख आउन थाल्यो। त्यही भएर जीवलाई कष्टको भोग गर्नु पर्यो, भयको सृजना हुन थाल्यो। अनि दया, माया, ममता, करुणाहरू सब हटेर जान थाल्यो। यो के हो? युगको थोरै धर्म। अनि सबैभन्दा बढी दोष कसको? स्वयंको दोष, आफू स्वयंको दोष। अब यो दोषलाई निवारण गर्नको लागि जीवले के गर्नु पर्यो? ईश्वरको चिन्तन हुने कार्य गर्नु पर्यो। हेर्नु, ईश्वरलाई चिन्तन गर्नको लागि धेरै गाह्रो छ, कठिन छ। ईश्वर त्यति सजिलै पाउनेवाला वस्तु होइन। ईश्वर पायो भने उसले जन्म मृत्यु जरा व्याधिलाई सजिलै पार गर्न सक्छ। जब जन्म मृत्यु जरा व्याधि पार गर्छ, त्यो जीवात्मा इहलोकमा फेरि फर्केर आउनै सक्दैन, हेर्नु, आउनै पर्दैन। ऊ सदा सदाको लागि मोक्षाभिगामी बन्छ, मोक्षगति प्राप्त गर्छ। उसले यो वैतरणीमा डुबेल्की मार्नको लागि, फेरि आमाको गर्भरूपी दुःख भोग्नको लागि ऊ फर्केर आउनु पर्दैन। त्यही भएर जीवलाई चिन्न सक्नु पर्यो, जीवले ईश्वरलाई चिन्न सक्नु पर्यो, जीवले आफूभित्र रहेको तत्त्वलाई खोज्नु पर्यो। त्यो अत्यन्त गाह्रो छ, कठिन छ, धेरै गाह्रो छ। ईश्वर कस्तो छ जीवात्माले बुझ्नको लागि धेरै गाह्रो छ अरे। गुलाबको फुल हामीले देखेका छौँ नि, हैन? गुलाबको फुललाई आँखाले के भन्छ? आँखाले के भन्यो गुलाबको फुललाई? यो कति राम्रो, अत्यन्त सरल रहेछ, राम्रो रहेछ भनेर यो आँखाले पुकार गरिरहेको छ। त्यही गुलाबको फुललाई छालाले के भन्न थाल्यो? आहा, कति कोमल रहेछ भन्न थाल्यो, हैन? कति कोमल, सरल रहेछ, कोमल रहेछ भनेर यो छालाले ज्ञान गर्न थाल्यो। यो कानले के गरे हेऱ्यो गुलाबलाई? अब कानले यसको मिठो आवाज रहेछ, फटफट गर्ने सानो आवाज, कति आनन्ददायी आवाज दिँदो रहेछ भनेर कानले विचार गर्न थाल्यो। अब त्यही गुलाबको फुललाई नाकले के भन्छ? अत्यन्त मिठो सुगन्ध रहेछ भन्न थाल्यो। अब फटफट गर्ने जुन आवाज हो त्यो नाकले पत्ता पाउँदैन, फटफट गर्ने जो आवाज हो त्यो आँखाले पनि पत्ता लगाउन सक्दैन। जुन अत्यन्त मिठो सुगन्ध हो त्यो न आँखाले बुझ्न सक्छ न कानले बुझ्न सक्छ, त्यो केवल नाकले मात्रै थाहा पाउँछ। हेर्नु, एउटा गुलाबको फुललाई चिन्नको लागि समग्र इन्द्रियहरू आवश्यकता रहेछ है। न कानले मात्रै काम गर्यो, न आँखाले मात्रै काम गर्यो, न छालाले नै काम गर्न सक्यो।
यी समग्र इन्द्रियहरू एकत्रित भएर पनि त्यसको वास्तविक स्वरूपलाई ज्ञान गर्न सकेन। भनेदेखि हजुर हामी विविध प्रकारका विषयमा बाँधिएका छौँ, विविध प्रकारका भौतिक तत्त्वमा रमाएका छौँ, अनेक प्रकारका काम क्रोध लोभ मोह मद मत्सरजन्य विकारलाई अङ्गीकार गर्दै जगतमा जीवात्मा हिँडेको छ। अब यस्तो प्रकारको जीवले अब ईश्वरको वास्तविक स्वरूपलाई ज्ञान गर्न असमर्थ छ। एउटा गुलाबको फुललाई त हामी चिन्न सकेनौँ भने ईश्वरलाई चिन्न बडो कठिन छ। ईश्वरलाई चिन्नको लागि धेरै गाह्रो छ। हो, त्यो गाह्रो विषयलाई के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो। फेरि असम्भव भने छैन। हेर्नु, असम्भव वस्तु कहीँ पनि हुँदैन। यदि प्रयत्न गर्यो, यदि सङ्घर्ष गर्यो, यदि उद्योग गर्दै गयो भने असम्भव कहिल्यै पनि हुनेवाला छैन, किनकि असम्भव वस्तु हुँदैन। हेर्नु खोज्यो भने, प्रयत्न गर्यो भने असम्भव वस्तु रहेको छैन, किनकि सम्भव हुन्छ। सिद्धार्थले ईश्वर भेट्न सकेनन् र उनलाई ईश्वरै बनाइदियौँ हामीले, भगवानको पदवी दियौँ। आज विश्वले पूजा गर्न योग्य बन्यो, भगवान गौतम बुद्ध भनेर पुकार गरेन। आखिर सिद्धार्थको शरीर र हामीमा के फरक छ र? उनको शरीरमा हामीमा केही फरक छैन। हिंसावृत्तिमा लागेका रत्नाकरको शरीर र हाम्रो शरीरमा केही फरक छैन। त्यही हिंसावृत्तिमा लागेर पनि आज वाल्मीकि भएर दौडे, उनलाई जगतले पूजा गर्यो, उनका ग्रन्थहरू रचना गर्दै, मनन गर्दै, चिन्तन गर्दै अगाडि बढ्न थाल्यो। अब हजुर हामी फेरि मानवबाट ईश्वर बन्न किन सक्दैनौँ? किन सकेनौँ? सारा सारा जीवन आज हिंसावृत्तिमा व्यतीत गरेर, दया माया ममता करुणालाई त्यागेर, छल कपट र चोरीको वृत्तिद्वारा परिवारलाई पालेर आफूलाई पनि पाल्ने वृत्तिमा लागेको रत्नाकर आज वाल्मीकिमा परिणत भयो। आज विश्वले पूजा गर्न योग्य बन्यो भने आज मानव देह लिएर आएको, पवित्रतम शरीर धारण गरेको, अब फेरि मोक्षको लागि अर्को शरीर काम गर्दैन, यही शरीरले मोक्ष दिने हो भन्ने जान्दा जान्दै पनि ईश्वर बन्न मानव किन सकेन? हो, त्यसको खोजी गर्नु पर्यो। त्यो भनेको आफू स्वयंलाई चिन्तन गर्नु पर्यो, आफू स्वयंलाई खोजी गर्नु पर्यो। अनि त्यो खोजी गर्ने क्रममा यो भित्र विविध प्रकारका चक्रहरू छन्। मूलाधारम स्वाधिष्ठानम मणिः पूरकमेव च। अब त्यो चिन्तन गर्नको लागि योगमय जीवन चाहियो है, त्यसै सजिलो छैन। आसनलाई जित्नु पर्यो। हेर्नु, 2 मिनट 10 मिनट एक क्षण एउटा आसनमा बसेर सत्सङ्ग गर्न हामी असमर्थ छौँ। हेर्नु, गाह्रो छ नि, एक आसनमा 10 मिनट नचलिकन बस्नलाई गाह्रो छ। भनेदेखि जीवात्माले अन्तर्हृदयभित्र वास गरेको यो शरीरलाई सञ्चालन गरिरहेको ईश्वरलाई कसरी खोज्न सक्छ? हेर्नु, श्वास यस्तो प्रकारको छ, त्यो श्वास हामी जित्न सक्दैनौँ। मन यति चञ्चल भएको छ, शरीर एक ठाउँमा बसिदिन्छ, तर मन भने चार ठाउँमा दौडाइदिन्छ। त्यस्तो चञ्चल भएको दौडिरहनेवाला मन लिएर अब ईश्वरलाई हामी भेट्न गाह्रो छ, बडो कठिन छ। हो, जीवात्मालाई यही लक्ष्य पुरा गर्नको लागि मनलाई जित्न सकोस् वा मनलाई मार्न सकोस्, उत्कट इच्छा प्रयोग गर्न सकोस्, आसनलाई पनि जित्न सकोस्, अनि शरीरलाई कहाँ लगेर स्थापित गरोस्, योगमय जीवनमा शरीरलाई स्थापित गर्दै ईश्वरको चिन्तन गर्न जान्यो भने बल्ल त्यो जीवात्माले मुक्ति बन्न सक्छ, नभए मुक्ति असम्भव छ।